सामाजिक समाजका तर्फबाट गठन गरिएको सीमा बचाउ अभियानले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानको नक्सा समितिले नेपालको राजनैतिक नक्सा तयार गरी सार्वजनिक गरेको हो। नक्सा तयार गरेको विधिबारे जानकारी दिँदै अभियानका डाक्टर नरेन्द्र राज खनालले विज्ञका हिसाबले नदीको रेखाङ्कन गरेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, डिजिटल एलिभेसन मोडेलबाट रेखाङ्कन गरेका हौँ। यही विधिबाट रेखाङ्कन गरिएको हो। नक्सा बनाउँदा काली नदीको मुहानबारे स्पष्ट उल्लेख गरिएको छ। सीमा बचाउ अभियानको नक्सा समितिका विज्ञ कोमल चन्द्र बरालले लिम्पियाधुरालाई पश्चिमी नेपालको सीमा मानेर नक्सा तयार पारिएको यसलाई विश्वव्यापी बनाउने जानकारी दिनुभयो। उहाँले नक्सा तयार पारेको विधि समेत उल्लेख गर्नुभयो। हुवा तथा सीमा बचाउ अभियानका संयोजक भैरव रिसालले नेपालको नक्साबारे घर घरमा चर्चा हुनुपर्ने बताउनुभयो। उहाँले अरूको जमिन नलिने र आफ्नो जमिन अलिकति पनि नछोड्ने नेपालको मूल सिद्धान्त रहेको पनि बताउनुभयो। सार्वजनिक गरिएको नक्सा सुगौली सन्धि अनुसारको भएको पनि उहाँको भनाइ छ। भारततर्फबाट नेपाली भूभागमा गोलमाल भएको कारण नयाँ नक्सा सार्वजनिक गर्नुपरेको उहाँले बताउनुभयो। सार्वजनिक गरिएको नक्सा सुगौली सन्धि राजदूत हिरालाल श्रेष्ठले भारतले निकालेको नक्सालाई काउन्टर नक्सा सार्वजनिक गरेकोबाट नेपाली भूभागमा गोलमाल भएको कारण नयाँ नक्सा सार्वजनिक गर्नुपरेको उहाँले बताउनुभयो। राजदूत हिरालाल श्रेष्ठले भारतले निकालेको नक्सालाई काउन्टर गर्न नक्सा सार्वजनिक गरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले भारतको नयाँ नक्सालाई सबै नेपाली मिलेर प्रतिरोध गर्न आवश्यक रहेको पनि बताउनुभयो। सचिव तथा अभियानकर्ता डाक्टर द्वारिकानाथ ढुङ्गेलले तयार पारेको नक्सा नेपाल सरकारसम्म पुर्याउने जानकारी दिनुभयो। नक्सा तयार भएकोले सबै क्षेत्रमा पुर्याउनु पर्ने पनि उहाँको जोड थियो। संयुक्त राष्ट्र सङ्घसम्म नक्सा पुर्याउनेबारे विचार गरिएको उहाँको भनाइ छ। दक्षिण सीमा बचाउ अभियानद्वारा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेको नेपालको नक्साबारे तपाईँको जानकारी के छ? कमेन्टमा गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।